मेरो बलियो खम्बा भनेको त्यही हो माइतीको।
एकदमै।
उसको बिहान शव हेर्दा पनि हिजो बेलुका राम्रो थियो, उज्यालो थियो उसको शव है। आज बिहान हेर्दाखेरि यसको शव पनि एकदम बिग्रिसकेको थियो कि गाह्रो भएको छ मलाई, आउनु पऱ्यो दिल्ली भनेर भनेको थियो। ल हुन्छ म बिहान आउँछु 4 बजीतिर भनेर भनेको थिएँ। अनि बिहान म जाने भने पनि रेडी भइसकेको थिएँ। पार्किङ थियो, 1.5-2 लाख रुपियाँ उसले यहीँ कमाउँथ्यो तुलसीमा, उसको पार्किङ थियो। अब सबै साथीहरू यही त हो नि, अब ल लयमा सबै म पनि जान्छु भन्यो।
अहिले विनोदसँगै भएका साथीहरूसँग कुराकानी भएको छ कि छैन तपाईँको लास्ट टाइममा?
अहिले लास्ट टाइममा कुराकानी भएको छैन केटाहरूसँग। मृत्यु भइसक्यो, डाक्टरले मृत्यु घोषणा गरिसक्यो भनेर भने।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्स्क्राइब गरी घन्टी बजाइदिनु होला।
दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको दङिगशरण 6 राजपुरमा छौँ। यो ठाउँका 26 वर्षका एकजना युवा जो अमेरिका हिँडेका थिए, उनको भारतमा निधन भइसकेपछि यति बेला नेपाल शव लिएर उनको अन्त्येष्टि पनि गरिसकिएको छ। घटनालाई प्रत्यक्ष रूपमा जसले निहालिराख्नु भएको छ, जसले यो घटनालाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, जो विनोद जसको मृत्यु भयो उहाँको लास भारतबाट नेपाल ल्याउँदासम्म र अहिले अन्त्येष्टि गर्दासम्म उहाँले प्रत्यक्ष रूपमा निगरानी गरिराख्नु भएको छ। उहाँसँग खास घटना के भएको थियो, उहाँ भारत गएर विनोदको लास नेपाल ल्याउँदै गर्दाखेरि के कस्ता बाधाहरू आइपरेका थिए, यावत कुराकानी म उहाँसँग गर्नेछु। दाइ, हजुरको परिचय दिनु न।
मेरो नाम उत्तम बहादुर ओली, दङिगशरण 6 राजपुर।
दाइ, विनोदको निधन भयो भन्ने कुरा कसरी जानकारी पाउनुभयो हजुरले?
मलाई अस्ति बेलुका मात्रै केटाहरूले उहाँ दिल्लीबाट फोन गरे, उसैको साथीहरूले। अनि लास्ट अवस्था भइसकेको रहेछ, अन्तिम अवस्था भइसकेको रहेछ। अनि ल यस्तो यस्तो छ, आउनु पऱ्यो यहाँ दिल्लीमा, अनि यहाँ सरजीवन बस्नुपर्छ भनेर भनेको थिएँ बेलुकातिर केटाहरूले। अनि म उसँग पनि बेलुका फोन गरेँ एकछिन, मलाई लास्टै भइसकेको छ, गाह्रो भएको छ, यहाँ आउनु पऱ्यो, दिल्ली आउनु पऱ्यो फजु प्राइभेटमा।
तपाईँ चाहिँ विनोदको नातामा फौजी पनि पर्नुहुन्छ है?
म फजी परेँ विनोदको नातामा।
ए,
अनि विनोदसँग कुरा गरेँ, ल गाह्रो भएको छ मलाई, आउनु पऱ्यो दिल्ली भनेर भनेको थियो। ल हुन्छ म बिहान आउँछु 4 बजीतिर भनेर भनेको थिएँ। अनि बिहान म जाने भने पनि रेडी भइसकेको थिएँ। अनि उताबाट फोन आयो, ल एकछिन पर्खिनुहोस्, डक्टरहरू गएका छन् भित्र, एकछिन पर्खिनुहोस् अनि हामी तपाईँलाई फोन गर्छौँ भने केटाहरूले।
केटाहरू भनेको को, यही ठाउँका कि अन्यत्र ठाउँका?
यही हाम्रो ठाउँका हुन्, आफ्नै सानो पर्ने हुन्, भान्जा भन्ने हुन्, डम्बर
ए, भनेपछि विनोदसँगै गएका साथीहरू।
सँगै गएका हुन् साथीहरू।
ए हजुर,
अनि बिहान फोन गर्दाखेरि आधा घन्टा पछाडि डक्टरहरू भित्र उ गरिरहेछन्, ट्रिटमेन्ट चलिरहेछ, हामी अहिले उ गर्छौँ भनेर भने। त्यसपछि पछाडि आधा घन्टा पछाडि त डक्टरले सरी भनेर भन्यो भनेर भने।
भनेपछि मृत्यु भइसक्यो भन्ने खबर पाइसकेपछि बल्ल नेपालबाट हिँड्नुभयो तपाईँ पछि चाहिँ?
मृत्यु भइसक्यो, डाक्टरले मृत्यु घोषणा गरिसक्यो भनेर भने। त्यसरी ल नेपालगञ्जसम्म आउनुहोस्, हामी यता लिएर आउँछौँ भने। अनि हामी नेपालगञ्ज लिन गयौँ।
हजुर,
अनि उहाँदेखि दिल्लीबाट उनीहरू दुईजनाले ल्याएर आए नेपालगञ्जसम्म। अनि यहाँबाट रिसिभ गर्न गयौँ हामीहरू।
विनोद बिरामी हुने बेला मृत्यु हुनुभन्दा अगाडि पनि तपाईँसँग कुराकानी भएको थियो?
त्योभन्दा अगाडि भएको थिएन मसँग कुराकानी। 10-12 दिन भइसक्यो बिमारी भएको भनेर भन्दै थिए साथीहरूले, उसको साथीहरूले।
भनेपछि उनको विनोदको साथीहरूसँग चाहिँ कुराकानी भएको थियो, तर विनोदसँग चाहिँ कुराकानी भएको थिएन हजुरको।
म विनोदसँग भएको थिएन।
खासमा विनोदलाई के भएको रहेछ दाइ, किन निधन भइरहेछ, के बुझ्नुभयो? यो अहिले तपाईँले प्रत्यक्ष रूपमा घटनालाई निहालिराख्नु भएको छ होइन, के भएर बित्नु भएको रहेछ?
यसो बुझ्दाखेरि त डेङ्गु रोगले पनि भन्ने अनुमान आयो क्या होइन, बुझ्दाखेरि भनौँ न। उसको बिहान शव हेर्दा पनि हिजो बेलुका राम्रो थियो, उज्यालो थियो उसको शव है।
आज बिहान हेर्दाखेरि यसको शव पनि एकदम बिग्रिसकेको थियो कि, त्यो मैले डेङ्गु रोगै हो कि भन्ने हाम्रो अनुमान लाग्यो कि विचार लाग्यो। अब त्यसको रिपोर्ट त उसले फाइल दिनुहोस् भनेर भन्दै थियो कि उसले भान्जाले, डम्बर भान्जाले फाइल हामी दिन सक्दैन रिपोर्टको फाइल भनेर डक्टरहरूले दिएनछन्।
ए भनेपछि डेङ्गु नै भएको भनेर रिपोर्ट चाहिँ डक्टरले दिन मानेनन्।
डाक्टर इन्डिया दिल्लीको डाक्टरले रिपोर्ट दिन मानेछन्।
त्यो रिपोर्ट चाहिँ किन नदिएको रहेछ दाइ?
खै अब के कारण हो त्यति कुरो त बुझिएन है। उनी केटाहरूसँग मैले हामी दिन मिल्दैन, हामी दिन्न भनेर भनेछन् डाक्टरहरूले, दिएनन्। अब
अब डेङ्गु रोग लागेरै मृत्यु भएको, निधन भएको भए त त्यो रिपोर्ट दिनुपर्ने होइन र दाइ?
रिपोर्ट दिनुपर्ने कि र खै अब रिपोर्ट दिएनन् तिनी डाक्टरहरूले।
अब यहाँनिर त थोरै शङ्का गर्ने बाटो पनि उब्ज्यो नि रिपोर्ट नदिनाले त।
शङ्का रिपोर्ट नदिनाले त अलिक शङ्का गर्ने बाटो पनि उब्ज्यो चाहिँ है। अब हिजो पनि हामीले सब त हेरेको राम्रोसँग राम्रो थियो सब, आज बिहान हेर्दाखेरि एकदम नराम्रो भयो, बिग्रिसकेको थियो त्यो सब।
अब इन्डियामा मृत्यु भयो, नेपाल ल्याउनु भयो। इन्डियाबाट यहाँसम्म विनोदको लास ल्याउँदा चाहिँ बाटोमा केही बाधाहरू कस्तो भयो दाइ? सजिलैसँग सहज तरिकाले ल्याउनु भयो या केही बाधाहरू आइपर्यो?
हामी केही बाधा आइपुग्यो, हामी सहज तरिकाले आइपुग्यौँ घरसम्म आउनु चाहिँ।
अहिले विनोदसँगै भएका साथीहरूसँग कुराकानी भएको छ कि छैन तपाईँको लास्ट टाइममा?
अहिले लास्ट टाइममा कुराकानी भएको छैन केटाहरूसँग।
भेट भएको बेला के कुरा गर्नुभएको थियो उहाँहरूले?
न यस्तो यस्तो कारणले रहेछ, 10-12 दिन भइसक्यो बिमारी भएको, यसलाई डेङ्गु नै रहेछ, अनि ज्वरो आउने, अनि त्यसपछि बेलुका बेलुका ज्वरो आउने, त्यहाँ त उसले के के दबाई खाने रहेछ कि सिटामलहरू के के खाने रहेछ, खाने अनि ठिक हुने। त्यस्तै गर्दा गर्दै उसको 10-12 दिन बितिसकेको छ। अनि लास्टमा एकजना साथीले भनेपछि यहाँ त लास्टै ऊ थक्नु भएको छ, बिमारी हुनुभएको छ भनेपछि केटालाई हस्पिटल लग्दाखेरि ऊ सिरियस भइसकेको रहेछ बिमारी।
विनोद नेपालबाट भनौँ घरबाट चाहिँ कहिले हिँड्नु भएको रहेछ दाइ अमेरिकाको यात्रा भनेर?
उसको यहाँबाट हिँडेको त भइसक्यो 1 वर्ष भइसक्यो अहिले।
त्यो एक वर्षको बिचमा तपाईँहरूसँग कुराकानी हुने केही कुराकानी हुन्थ्यो कि हुँदैन विनोदसँग?
नै दुईपल्ट घर आयो, आउने जाने गऱ्यो, कुराकानी भयो, अनि गयो फेरि। ऊ अहिले दिल्ली गएको फेरि लगभग 1 महिना भयो।
भनेपछि अहिले पछिल्लो समयमा एक महिनाको बिचमा चाहिँ कुराकानी भएको थिएन तपाईँहरूको?
1 महिनाभन्दा पनि हाम्रो 15-20 दिन अगाडि कुराकानी भएको थियो। म ठिकै छु, म दिल्ली आएको छु भनेर भन्ने कुरा गऱ्यो। त्यसपछि बिमारी भएपछि हाम्रो भएन, कन्ट्याक्ट भएन उसँग, फोन सम्पर्क भएन।
लास्ट समयमा कुराकानी हुँदाखेरि के कुरा गर्नुभएको थियो दाइ?
नै म अहिले दिल्ली आएको छु, मलाई अब 2-4 दिनमा उडाउने भनेको छ भन्ने कुरो गरेको थियो एजेन्टले होइन। त्यस पछाडि बिमारी भएपछि, बिमारी भएपछि हाम्रो कन्ट्याक्टै भएन।
अब यहाँ आएर हामी घरमै आएर यताउता कुराकानी बुझ्दाखेरि विनोदको बारेमा बुझ्दाखेरि विनोद चाहिँ अब गाउँघरमा छरछिमेकमा चाहिँ जे होस् राम्रै छवि बनाएको मान्छे हुनुहुँदो रहेछ। तपाईँले चाहिँ विनोदलाई कसरी चिन्नुहुन्छ अब तपाईँ फौजी भएको हिसाबले पनि?
नै एक हिसाबले मेरो त अब एउटा खम्बा नै ढल्यो भनौँ होइन, मेरो बलियो खम्बा भनेको त्यही हो माइतीको।
एकदमै हामी दुःखद घडीमा छौँ, तर पनि खास के भएर निधन भयो भन्ने कुराकानी गरिराखेका छौँ हामीले। अब विनोद सानैमा आमाले पनि छाडेर गएको, बुवा पनि नभइसकेपछि फुफाजूसँगै तपाईँहरूसँगै बसेर हुर्किएर आउनु भएको रहेछ।
हामी सानैदेखि फुपूहरूसँग हुर्केर आएको, हामीले उ गरेको होइन। राम्रो थियो मान्छे, केटा इमान्दार थियो होइन, जो जाँगिरो फुर्तिलो थियो कि अलि केटो।
अब फुपूले चाहिँ अब अमेरिका नगए पनि हुन्छ, यहीँ नेपालमै बसेर केही गर भन्ने कुरा पनि गर्नुभएको रहेछ दाइ यति बेला होइन? यो कुरा चाहिँ जानकारी थियो कि थिएन हजुरलाई?
न यो कुरा जानकारी थियो। उसको पार्किङ थियो, 1.5-2 लाख रुपियाँ उसले यहीँ कमाउँथ्यो तुलसीमा, उसको पार्किङ थियो। अब सबै साथीहरू यही त हो नि, अब लय लयमा सबै म पनि जान्छु भन्यो, गयो। अहिले लास्टमा आएर यस्तो भयो,
सबै साथीहरू गएको देख्दाखेरि अब आफूलाई पनि जान मन लाग्यो।
जान मन लाग्यो साथीले कमाउनु हुँदाखेरि होइन, त्यही त हो नि।
अब यहाँ आएर हामीले कुराकानी गऱ्यौँ, अघि अरूसँग पनि कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि चाहिँ अब सानोमा जे होस् तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै हुर्केको मान्छे अब चाहिँ मैले धेरै दुःख दिएँ फुफाजूलाई, अब चाहिँ मैले सुख दिनुपर्छ भन्ने हिसाबले अझ धेरै पैसा कमाएर फुफाजूहरूलाई जसको अन्डरमा रहनुभएको थियो उहाँहरूलाई चाहिँ खुसी दिन्छु भन्ने हिसाबले अमेरिका लागेको थियो भन्ने कुराकानी पनि बुझ्यौँ हामीले।
हजुर, अब त्यो भन्दै थियो कि भने चाहिँ अब कति दुःख गर्ने होइन, अमेरिका जान्छु केही हुन्छ 2-4 पैसा कमाउने भनेर हेरेको, अहिले यस्तो भयो।
अहिले विनोद कति 26 वर्षको भन्ने कुरा छ है?
अहिले 25 पुगेर 26मा लाग्यो।
ए अनि विनोदको घरमा चाहिँ अहिले दिदीको बिहे भइसकेको, एकजना दाइ चाहिँ विदेशमा।
दाइ चाहिँ अहिले मलेसियामा छ, 1.5-2 महिना भयो अहिले गएको।
हजुर।
दिदीको बिहा भइसकेको छ। भाइ भनेपछि त्यही हो विनोद।
ओके दाइ, कुराकानी गऱ्यौँ, धेरै लामो कुराकानी पनि नगरौँ, दुःखद घडीमा हुनुहुन्छ होइन।
हजुर।
तपाईँ मात्रै होइन, हामी पनि दुःखी छौँ, गाउँ नै सारा दुःखको घडीमा छ यति बेला। अन्तिममा के भन्नु छ दाइ यो घटनाको सम्बन्धी घटनाबारेमा?
नै यसबारेमा मलाई केही पनि भन्नु छैन अहिले है। अब जो त घट्ने घटना भइसक्यो होइन, अब त्यसलाई अहिले बढी कुरा गरेर लम्बाएर गराएर केही फाइदा छैन। यस्तो दुःखद घडीमा